कुत्तो जहिले पछि पछि हिँड्छ। गर्नु घाँस त दिउँसो आगो लगाउने नि आगो लाग्छ। ए यो किराले केही सब्जीहरू राख्न दिन्न। ए बिट्टु खै देखा वाच हो र?
इङ्ग्लिस ठोकिदिन्छ फेरि।
अँ वाच अरे। कस्तो मजा च्याउ फलेछ नि बिट्टु। ओहो गर्नुले मलाई कुखुरा दियो भन्दै थियो, खुट्टा काटेर लैजाऊ भने खुट्टा काट्न थाल्यो।
लेखिदिएको।
कसले लेखेको? हेलो गाइस, स्वागत छ हाम्रो दुई घरको ब्लगमा। आज चाहिँ अब पानी भर्खर बिदो भयो, हामी नास्ता सास्ता खाएर तयार भएर अब घाँस काट्न जाने भनेको पानी आउँछ कि कुनै आउन्न कि। लगाउ लगाउ ढोका लगाउ त, म माथि गहनु गएर सल्लाह गरेर आउँछ र कुरो है। रेडी गर छिटो जाने भयो नि तिमी घाँस काट्न। उता घाँस काट्ने, बिट्टुलाई लिएर जाने स्कुल पुऱ्याउने भनेर हिजो नि त्यस्तै भएन, हिजो नि पानी आयो, आज खै के के हुन्छ थाहा छैन अहिलेसम्म। के गर्छौ? फेरि सुत्ने हो घाँस काट्न जाने हो? घाँस जाने हो? कता कता जाने घाँस काट्न? हँ कता जान्छौ घाँस काट्न? कता जाने जाने थाहा नै छैन क्या। हाम्रो यहाँ फेरि एउटा भनाइ छ, कोला घरतिर फर्केको राम्रो होइन भनेर गहनाले काटिहालेँ। अब सब्जी नि भयो, घाँस पनि भयो, अलिकति धरम नियम पनि भयो होइन, सबै एकचोटि भयो तिनवटा। र गनुको मकै नि खाने बेला भएछ। गनु गोर्दिएको होइन, पुग्छ दुई घरलाई नि। तिमीले त्यता हुँदाखेरि तल आँट टिप्ने त हो नि। ल हामी चाहिँ बिटुलाई लिएर अनि घाँस पनि काट्न हिँडेको, टेलर पनि लिएर जानु पऱ्यो। गनु जान्छन्, करण जान्छ, भाइ अघि नै गइसक्यो बिहानै। के हालेछ यहाँ? सकेन खोल्न भयो, कुदार लिएर हाल्न सकिन्छ नि? सकिन्छ। ल ल जान्छ जान्छ, ल ल सकिन्छ, धेरै ठुलो छैन त। करणले एक्लै सक्छ हेर है, तान्छ ऊ, तान। ए करण बलियो छ, तान तान भयो कहाँ जान्छ। ल टेलर पनि लगाइदिउँ। ल बस बस बस, जाने भयो यति यस्तो गर्दा गर्दै। घरमा कोही छैनन्, बन्द छ, खुदी पाक्छै पाक्दैन होला छन्। भात तरकारी केही पकाएको छैनन्? के पकाएको? सबै पकाएको? आएर खाने मात्रै हो?
तरकारी पकाइन।
तरकारी नखाएको नि भयो होला एक महिना त। कहिले भातसित चटनी खा, कहिले चटनीसँग खान्छ, कहिले केसँग खान्छ, केही छैन।
केसित खानु छ तरकारी नभए?
काम गरे भयो कि गाईलाई घाँस पुऱ्याउनु पाएँ, सबैभन्दा ठुलो कुरो हो। सब्जी त अर्को दिन एक दिन आनन्दले खाम्ला नि।
बिट्टु लिएर आउँदा 50 रुपियाँ ल्याउने रे, अलि आउँदा 10 रुपियाँ लिएर आउने।
कस्तो बिचरा ल्याउँदाखेरि त 50 रुपियाँ
होइन, अहिले 50 रुपियाँको गुवा दिदीलाई, 10 रुपियाँको यसलाई होला नि त खाना।
हो।
कुरोहरू त्यसरी बुझ्नु न, 50 रुपियाँको दिदीलाई, 10 रुपियाँको यसलाई।
50 रुपियाँ गुवा दिदीलाई, 10 रुपियाँ करणलाई। त करणले गुवा खान्छ? नखा गुवा, खाने चिज राम्रो होइन। होइन करणले खान्न। ल 50 रुपियाँको अर्डर आयो गुवाको आज। हाम्रो घरमा 20 रुपियाँको, 70 रुपियाँको एक दिनमा गुवा खान्छ गाउँमा।
खत्तम पेन छ
जा म एकैचोटि 11:30 बजी हामी आइन्छ, 12 बज्छ घर आउँदाखेरि।
घरै छ।
टेलर पनि लिएर आइन्छ, गर्नुले के दाह्रो काट्ने, के त काट्ने गर्नु तिम्रो घाँसमा दाह्रो कसले काट्छ? करण दाउरा ए बाटोमा आइपुग्यो। टेलर यहीँ खोलेर राखिदिनु पऱ्यो। गर्नुले दाउरा यतै काट्छन्, घाँस पनि यतै यतै काट्छन्, सबै मिलेर लिएर जानु होला। ल काट्दै गऱ्यो, एकजना बस है, एकजना बस है, एकजना गर्ने, एकजना बस। दाउरा त हाल्नु पऱ्यो नि त। भाइले घाँस कता काटेको छैन कुनी? ल काट्दै हामी पनि कुनी कता काटेको छैन अहिले हेरौँ न। यतै बाटोतिरै काट्छु भन्थ्यो काट्न त। ल काट्दै गर है। म चाहिँ पहिला बिटुलाई पुऱ्याएर आउनु पऱ्यो। हामीले चाहिँ कता काट्ने रूपा घाँस?
कुन
ल ऊ त कौसँग छोडेर आउनु जाऊ भनेर आउन, हामीलाई ढिलो भयो, थफ्लाङ फेक अलिकति हामीले न भनेर भनौँ।
घर घर
ठुलो मान्छेको स्कुल छैन, खालि केटाकेटीको मात्रै हो, नर्सरी केजीसम्म मात्रै। वानबाट माथि छैन कि आज स्कुल? नछ वानको नि, वानको नि छैन कि आज स्कुल, सानो सानोको मात्रै हो आज स्कुल भएको, भान्डाङ मुन्डुङमा मात्रै छ स्कुल।
थाहा छैन मलाई त, भान्टाङ भुन्टुङको होला।
एक्जाम चलेछ पुरा।
अनि ती
भन्न त नहुने, एक दिनमा यति गुवा खाइन्छ। 20 रुपियाँको यो आमलाई हो, 60 रुपियाँ। तर दिदीहरूले त धेरै दिनलाई पुऱ्याउनुहुन्छ होला, 60 रुपियाँको दिदीहरूलाई त पुग्छ होला हप्ता दिनलाई त। घाँस चाहिँ त्यतै काट्ने हो, घाँस काट्न म कति काटिन्छ घाँस, बिट्टुको छुट्टी नहुने जस्तो काट्ने हो। माथि काट्छन् भाइहरूले, काट्छन्, गनुहरूले दाउरा साउरा खोज्छन्। बिट्टुको छुट्टी नहुने छैन, यतै खोजखाज गरेर घाँस काटौँ पहिला। खोइ मेरो त ऊ हात लगाउने म यस्तै गरेर चप्पल हराउँछ कि मेरो धेरै जस्तो। यस्तै बुट लगा अनि जङ्गलमा चप्पल छोडो हिँड। दुईजना भएर यति घाँस त काट्यो, एक गाडी नै काट्यो। माथि टेलर छ, फेरि टेलर पनि लगाउनु छ। गनुहरूले माथि काटेछन्, भाइले पनि माथि नै काटेछन्, म रूपाले काटेको घाँस हो यो एक गाडी चाहिँ।
उता उता गएर पाखा पाखा दुगुरेर यति काट्यो। अझ बिटुवा लिन जानु पऱ्यो। 11 बज्यो, अहिले चाहिँ छिटो छुट्टी हुन्छ बिटुवाको, किनभने एक्जाम छ नि त। ए घाँसभित्र त बर्बाद भएछ नि त। ए गाडी नधोइ नआउने भएछ गाडी, फेरि गाडी धोर नि फेरि अर्को दिन घाँस हाल्नुपर्छ, उस्तै भइहाल्छ, कामै छैन गाडी धोर नि। जुगा सानो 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 जङ्गलमा मभन्दा ठुल्ठुलो जग्गा जुगा छन्, यहाँ लम्क्यो नि उहाँ पुग्ने जुगा छन्। जामा पहिला बिटुवा लिन। यो कुत्तो जहिले पछि पछि हिँड्छ, छोड्दैन कि हामीलाई, सधैँ यस्तै हो, जहाँ गयो नि पछि पछि हिँड्छ कुत्ता।
म घरै बस,
गाडी आयो भयो त, ए झन् त लुक्दो रहेछ गाडी आउँदाखेरि त, घरै बसेन हो नि।
मलाई घरै बस भनेको टेरेन, कालो कुत्ता बस्यो अब घर।
ओ फेरि आयो पछि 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 यत्तिकै गरेर हिँड्ने,
यसलाई घाँस पनि धेरै दिनुपर्छ।
यसलाई थाहा छ पुरै। भोकाइस भोकाइस पापा खान्छस् पापा,
ल
अझ राख्दैन खोलेर सबै राख्दैन एक पाइन्ट खान्न खान्छ कि खान्न, खान पर्ने खान्छ खान्छ भोका छ त्यो दाँतले चबाउन मिले पो बुढो भएर चङ्गी खान लाडो मस्त्याप थफलाङ त थफलाङ लाङ लाडो मस्त्याप सँग र मरा भाइ सँग त सँग फा सँग त सँग भाइ आ म खाम एक्सर्साइज केन। त्यो घाँस काटेर आएर गमबुटैसित स्कुलभित्र बस्नुपर्छ होइन बिट्टो? अच्छा गमबुट लगाएर यसरी यस्तो हालतले स्कुलभित्र बस्नुपर्छ, भित्र नपसी नदिने अरे फेरि। करण भोकाइस भोक लाग्छ छैन? दाउरा काट्यौ कान्छामा जानु क्या?
काठमाडौँ
ए तँलाई घाँस काटेको? ल टेलर लगाऊँ, फेरि तल जानुपर्छ घाँस लिनु, उहाँ तल छ नि भाइको घाँस,
जानु।
भर्खरै गएँ। ल केही छैन, हामी घाँस हाल्नु जाने पहिला, टेलर लगाउनु पऱ्यो। आज घाँस हाल्ने दाउरा हाल्ने गर्दा गर्दै यहीँ 1 बज्ने भयो। बाबु नचल जा, गाडीमा बस्दैन बाबु, तिमी गाडीमा बस्दैन, मैला हुन्छ।
घरिघरि कपडा धुन कहाँ भइन्छ घर पर?
गाडीमा बस्छ, चल चल गाडीमा तल यहाँ गाडी हेर है। दाउरा त भयो, घाँस हाल्नु पऱ्यो, घाँस पनि यहाँ हालिदिउँ गरौँ, अनि तल गएर हालिदिउँ फेरि है।
बस
ल बस बस, फेरि तल गएर हाल्नु पऱ्यो घाँस। ठिकै अलि आएर हाल्ने नि,
होइन, तपाईँ जानु, म लिएर आउँछु दुइटा ठेकी। उहीँ तल सबै चरप चुरप बाँधेर नि आउनु,
बस चल चल बाँध्ने।
म लिएर आउँछु त्यसो भने ठेकी।
अब यहीँ हो लास्ट, टेलर घुमाएर आइयो। अब यो घाँस हाल्ने बान बुन गर्ने अनि जाने। यो भाले काटेको घाँस एक्लै काटेको नि यो भाइले। ल घाँस पनि हाल्यौँ, तल दाउरा माथि घाँस अनि केन बाँध्ने माथि दुधको, भित्र नि घाँसै छ। अब जाऊँ, भोक पनि लाग्यो, 12 बज्यो आज। गर्मी खतरनाक छ फेरि, त्यस्तै पानी खाँदैन, पानी खान पाएको छैन अरूभन्दा नि, तिर्खा लाग्यो, करण पनि भोकायो। ल बस बस जाऊँ, अब घर गएपछि त आराम हुन्छ, फेरि खाना खाना खाएपछि घाँस झारेर काम घरको काम भएपछि आराम हुन्छ एकछिन भयो नि। ल बस बस। ल घरमा त घाँस लिएर आयो पुरा, यो के गर्ने स्लिप खा। ए यस्तो रहेछ नि त,
हट
ठिक खोल म झारिदिन्छु। ल हाम्रो घाँस त झारेर भ्याइयो, गनुको घाँस झार्न छ। ओहो भित्र हाल न, भित्र हाल, डर नि। त्यसलाई झार्छ त, यता निकाल त, त्यसलाई छोड्छ नि, त्यसलाई छोड, उता झार, उता निकाल त, उता मुठो मुठो। गर्नु घाँस त दिउँसो आगो लगाउने नि आगो लाग्छ, माचिस कोऱ्यो भने त आगो लाग्छ यहाँ त साँच्चै भन्दा नि। त्यत्रो घाँस ठाउँमा कस्तो घाँस काटेको होला, कसले काटेको घाँस? ए करणले काटेको, दाउरा तिमीले काटेको? घाँसहरू झारेर भ्याइयो। अझ पहिला हातमुख धोएर खाना खाना पुरा भोक लाग्यो, 1 बजे ट्याक्कै। अब भात सात खाँदा यताउता गर्दाखेरि 2 बज्छ। सबैले हातमुख धोएर भ्यायो, सबभन्दा पहिला त खाना खाना पऱ्यो। खाना घाँस पुगेपछि अब सब काम मस्त भयो। अब काम गरे नि भयो, नगरे नि भयो, अब घुम्न गए नि भयो, जता गए नि भयो, खाना खान तयारी भएको पहिला खाना खाना पऱ्यो। त्यसपछि हेर मैले कता जाने, के गर्ने, घुम्ने कि सुत्ने कि आराम गर्ने कि अझै काम गर्ने कि, त्यसपछि थाहा हुन्छ बल्ल। रूपा चाहिँ बिहान उठेर एकचोटिलाई भात पकाएर खिलाएर फेरि अर्कोचोटिलाई भात बनाएर पकाएर छोडेर गइकन बल्ल घाँस काटेर आइन्। अहिले भात सात दिन्छन्, भाँडाकुँडा धुन्छन्, अनि मस्त सुत्दिन्छन्। अब सुत्दिने नि काम गर्छन्। खाइयो, अब एकछिन आराम त बन्छ, 10-15 मिनट भन्दा नि अब कति बेलासम्म आराम गरिन्छ हेरौँ। त्यसपछि रूपाले कहाँ भन्छ त्यहीँ जाने हो, के गर्दै काम भएपछि भन्छ होला नि, अर्डर दिन्छन् होला नि, कहाँ जाने भन अहिले, के गर्ने हो, यसले भाँडा धुन्छ खत्तम सामान त त्यस्तो गरेर त। थाकेर आएर खानासाना खाएर यसरी मस्त आराम गर्न मजै अर्कै हुन्छ क्या।
नथाकिन आराम गर्दैन, मजा आउन्न। थाकेर आराम गर्न धेरै मजा आउँछ। अब आराम गर्ने एक घन्टा हुन्छ र आधा घन्टा हुन्छ, कति हुन्छ। एकछिन आराम गरेर उठ्यो, अब चाहिँ बगानतिर लाग्न पऱ्यो, घाँस सास फाड्न पऱ्यो त्यो बगानतिर, भोलि अलिक सजिलो हुन्छ। त्यसमा चाहिँ सब्जीहरू रोप्न पऱ्यो, के के गर्न पऱ्यो बगानतिर टाइम हुँदाखेरि। भाइले यहाँ घाँस फाट्दै रहेछन्, दाउरा पनि रहेछ नि यहाँ त पुरानो। त्यो पाइपहरू तानेर राख्दो भाइ, एक त यो तिनी पाइपहरू तानेर एक त राख्यो त घरतिर लिएर जाने। कहाँ किराले खत्तम बनाएको त खुर्सानी त नि। ए यो किराले केही सब्जीहरू राख्न दिन्न कि फेरि, खत्तम बनाउँछ यो।
यत्रो झार गरेर लैजा छिटो
अदुवा निक्ले चाहिँ अलिअलि एउटा दुइटा खुर्सानी अब फल्छ, तर कालो किराले हुन देला जस्तो छैन खुर्सानी।
जानु, यो लैजा, धेरै भयो क्या यहाँ,
बिटो बिटो के गरिस्?
धेरै भयो क्या, जा पहिला लैजा त।
ल थाक्रो भन्ने यो है, यसलाई भन्छन् थाक्रो, थाक्रो भन्छन्, झ्याक्रो भन्छन्। बिटो के भन्छन्?
झ्याक्रो थाक्रो सबै एउटै हो।
यो सब्जी यहाँ लगाइदिने नि, सब्जी यहाँ खुर्र चढ्छ, अनि माथि गएर फल्थ्यो लहरो हाल्ने भने, तर यो लहरो हाल्नै गाह्रो भयो, ठुलो काटिएछ, ठुलो काट्यो भने ठुलो फल्छ भनेर ठुलो काटेको के अरे। ल यसलाई रोपिदिनु पर्छ फेरि लहरो। ल एउटा बुटो त यहाँ रोपेर भ्याएँ, यसमा चढ्छ सब्जी, अब खाना पाइन्छ यो तल सब्जी उहाँ तलै छ अहिले, माथि आस्ते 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 चढ्दै चढ्दै माथि जाने हो। ले छुटले एउटाले बोकेर बिटुले काम गर्छ। आइज, हाँ यता आइज, यहाँ त शीतल बस्ने जस्तो भयो नि त होइन बिटु, शीतल तापेर बस्ने जस्तो भयो। ल हिँड माथि एउटा जाऊँ। कसले हालेको यो थाक्रो फेरि?
हँ तपाईँले पोहोर
कसले हालेको? पोहोरको अझै छ? ल ल के हाल्ने त्यहाँ? न झाडु गरेछ न केही गरेछ।
घाँस काट्नुपर्छ यहाँ।
सब्जी रोप्न नि यति सजिलो कहाँ छ र? सब्जीको अगाडि टावर गाड्नुपर्छ होला बेटी, त्यहाँ कहाँ फस्यो फेरि? अड
ए धेरै भयो,
त्यहाँ गाईको ग्वाली भत्क्यो, ठुलो भयो बुटो धान्ला, उभ्याउनु त उभ्याइयो नि, अब हाल्ने क्या र?
कत्रो छ बुटो,
बस ए ल हाल बिट्टु, माटो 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 बिट्टु खै देखा वाच हो र?
वाच पुरा इङ्ग्लिस ठोकिदिन्छ फेरि यसले।
अँ वाच अरे, घडी भनेर होला। वाच होइन, मिटर हो, गाई दुहुने मिसिनको मिटर। गाई दुहुने मिसिन कहाँ पुग्यो? मिटर मात्रै रहेछ। कहाँ पुगेछ?
यहाँसम्म पुग्यो, यहाँसम्म, यहाँ
सल्लाह बुट्टा लगाइदिनु भयो,
टाढै।
सल्लाह बुट्टा मजा हुन्छ,
एउटा त फल्न आँटेछ, हेर्न आउनु त कति फल्न आँटेछन्, पुरा लाइन सिधै फल्न आँटेछन्, हेर्नु यी फल
लिएर आउन है। अँ
पुरा जेल लेखा के घाँसमा।
एउटा बुट्टा मात्रै लगायो, जबरजस्ती थाक्रो चढाएर छोडिदियो। त मजा च्याउ फलेछ नि बिट्टु। ओहो च्याउ त नि कति दामी।
टोपीको के
नगर नचल। ल माटो हाल्दे, थाक्रो हाल्दे, एउटा दुईवटा तिनवटा, यति भएपछि फल्छ, आरामले चढ्छ अनि फल्छ। यो फल्नलाई यो काँक्रो हो, यो कहाँको काँक्रो भन्दैन हवाङको काँक्रो हो। ल यहाँ पनि माटो हाल्दे। यो चाहिँ ऊ हो, के भन्छन् यसलाई? यसलाई भन्छन् के भन्छन् मिट्टु यसलाई? के भन्छन् यसलाई? म नामै भुलेँ यसको। कुमिन्डो होइन, गिरिम्लो, यो गिरिम्लो। के अरे बिट्टु यसको नाम के अरे? घिम्लु। खेतीपातीको काम भ्याइयो आजको होइन बिट्टु? खेतीपाती पनि फेरि धेरै छ नि त हाम्रो त। अब रूपाले चिया बनाउँछ नि, चिया सिया खाएर अनि जाने ग्वालतिर धन्दा गर्नलाई। चिया मैले पकाइदिनु पर्यो, रूपाको आश छैन। ल एक कप चिया खान पऱ्यो भनेको, दुध चिया मैले खान्थिनँ, रातो चिया पनि कहिले अचानक खान्थेँ, आज दुध चिया खान पऱ्यो। ल मैले बनाएको चिया भइन्छ, क्यान्सल। मैले जिन्दगीमा चिया खाएँ, चिया खाने भए पो भन नि त, अरू कुरा नि छोडिदेऊ न।
कहिले चिया बनाएर खाएको हो त झन्? खाने खानुहुन्छ बा, तपाईँ ढाँट्नु भएको खानु न।
सधैँ खान्थेँ चिया मैले। ए प्रभु, हिजो त खाएँ, हिजो र आज खाएँ।
हिजो खानु भएन, अस्ति खानु भएन,
यो हामी घरमै छन् दुश्मन मेरा, बाहिर खोज्नै हिँड्न पर्दैन।
छु त म दुश्मन।
रातको चिया खाना हो।
मेरो हातको चिया रूपाले बनाएको होइन क्या।
बस रोक न, रोक न, एकपालि क्यान्सल भयो, अब एकपालि फेरि रूपाले पकाएछ।
एक गिलास चिया खानु आएको उतातिर, आफूले पकाएको चिया मिठो नभएर हवातिर।
ओ गर्नु, हाम्रो घर के लेखेको यस्तो?
ला कसले लेखिदिएको?
कसले लेखेको?
कसले लेख्दियो?
कसले लेखेको?
कसले लेख्दियो गन्दाई?
ए घर गन्ती भएको होला नि, हाम्रो नम्बर 6 परेछ घर।
घरमा नबोलाइकन यतिकै आएर कतिखेर आएछ नि त?
हामी थिएन होला नि त घाँस काट्न, त घर गन्तीमा त के भयो त नि? त्यही पनि मेन ढोकाले हिँड्छन्, अर्को ढोकाले हिँड्दैछ भयो भने हाम्रो नम्बर 6 परेछ। CN डेट 26/05/2026।
थाप्नु चिया। गिलास खै?
ल हामी पनि जे होस् गन्तीमा आयौँ, ठुलो कुरो त्यो 6 नम्बरमा।
कति नम्बरमा आएछ मान्छे? अनि 03।
कि त्यो CN number हो, 003।
खै हजुर गिलास
गर्नुले मलाई कुखुरो दियो भन्दै थियो, खुट्टा काटेर लैजाऊ भने खुट्टा काट्न थाल्यो। खुट्टा लगाएर पोलेर खान्छन् अरे। कुखुरो यतिकै छोडिदिन्छौ, बाँसका टेका लगाइदिनुपर्छ होला। रसी जेलले चाहिँ खुट्टामा यस्तरी। ऊ त अर्को पनि खोल्दो।
दिनु त भाइ।
ए हिँड्दैन त, दुखेछ नि।
दुखेछ होला बिचरा।
अनि छैन छैन छैन,
यतापट्टिमा छैन रसी, के छ अझ होइन रसी?
दागी बसेको
अनि खुन निस्किन आँट्यो त उतापट्टि त।
पिल्लिएको थियो नि त पुरा। छोड्दै त अदो गर्छ। हेर
नि त्यस्तो भएर रहेछ।
अप्ठ्यारो लाग्यो होला।
अँ
अब एक दुई दिन ठिक हुन्छ।
भन्दै।
हिँडाइ त खतरा भयो त गर्नु, हेर्नु नि त खुट्टो माथि। हामी चाहिँ यता बाटो हेर्न हिँडेको, यहाँ गाडाङ गुडुङ गर्छ, के बनाएछ, नालो बनाएछ कि कुनै के गरेछ। यहाँ बोलाउनु पऱ्यो, यहाँ भन्न पऱ्यो, यो बनाउनु भन्न पऱ्यो। यता पनि हिलो हिलो छ गर्नु, यो पनि बनाउनु भन्नु पऱ्यो नि त। नालो यो सानो छ त नि। यहाँ नालो खन्न थालेछ नि त यसरी। अस्ति यहाँ भत्कियो पानीले पुरै लिएर गएको थियो। अलिकति मान्छेले खनेछ नि गर्नु, यहाँ त मान्छेले खनेछन् अलिकति, हेर न अलिकति मान्छेले खनेछन्, तलपट्टि चाहिँ गाडीले उसले खनेछ मसिनले। मान्छेलाई जति सजिलो भयो त्यति सजिलो चाहिन्छ। अब त्यहाँसम्म बाटो आयो, अनि यो पनि यति नै गर्दै हुन्थ्यो नि भन्ने जस्तो आफूलाई लाग्छ। अझै पनि सजिलो हुन्छ, अझै यहाँसम्म आयो भने भन्ने खालको छ अझै आश मनमा। तर यता त आउनु मलाई गाह्रो छ, यता आउनु त आफै बनाउनु पर्छ अलिअलि। यो माटो साटो खाएर फाल्ने। ल जाऊ दान दिने हो, ल जाऊ हामी पनि अब दान दिने। ल अब दाना साना दिनु पऱ्यो, गाई दिनु पऱ्यो, गाडीको काम सुरु अब। ल हामीले चाहिँ काम साम सबै भ्याएर अब मस्त अब सुत्न मात्रै बाँकी छ। बिट्टु पढाएर पनि भ्यायो, काम भ्याइयो, खाना खाएर सबै काम भ्याइयो। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।